मेरो साथीले फोन गराएको रहेछ तलबाट। बिचरा अब साथीको पनि मै हो। चक्लेट पाएपछि मक्ख, चक्लेट नपाएपछि छैन, होइन त छोरी? यस्तो दामी नजरा छ यार। ओहो, गाउँको नजरा एकदम दामी छ है। साथीको पनि के भनेर जानुभयो यार। बुढीसँग मस्त घाम तापेर बसिरहेछ बिचरा है। अबदेखि चाहिँ हामी दाजुभाइ है त है।
दाजुभाइ।
तपाईँको छोरा चाहिँ मेरो भतिज अबदेखि। होइन त? एक डेक्ची नै पाक्दैछ गाइज, एक डेक्ची नै। अनि सगुनतिर पनि अनि दियो बत्तीतिर पनि चुरोट सुरोट राखेर हुन्छ त यहाँ त।
सलिन छेत्री भ्लगलाई सबले सब्सक्राइब गरिदियो है। फलो, सबले सब्सक्राइब गरिदियो, टिकटकमा पनि फलो गरिदियो सबैले है केटा।
ए, यहाँ त उल्कै हुन्छ फेरि है। अदुवा सदुवा माला साला लगाएर यी। ओइ, ओइ, ओइ। त्यही हो, बुहारीको राम्रोसँग केयर गर, बहिनीको, मेरो बहिनीको राम्रोसँग केयर गर। सर्ट हान्छ फेरि सर्ट। बुहारीको एकदम केयर गर। अब आजभोलि ह्याप्पी फ्यामिली हुँदैछ, होइन?
100% नि।
होइन? अनि हेलो यार, नमस्ते guys, it is me Salin Chhetri, Yokma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै त एकदम सन्चै राम्रै नै हो, तर यो चिसो लागेर लास्टै नै ल्याङ भइरहेछ भने तपाईँको यो बेलुका त घाँटी एकदम क्याप क्याप हुने, सुक्खा हुने, ओभरै खोकी लाग्ने भइरहेछ। तर दिउँसो उठेर हिँडे पछाडि चाहिँ फेरि क्लियर हुन्छ भने दिउँसोभरि क्लियर हुन्छ, बेलुका चाहिँ वाइल्ड गाह्रो, एकदम बिरामी नै भइन्छ है। अनि अब के गर्नु, अब यसो तातो पानीहरू पेलिरहेको छु, अरू भने त्यस्तै हो, तातो पानीहरू मस्त खाए पछाडि चाहिँ अलिकति डाउन हुन्छ नि त, अलिकति कम हुन्छ भनेर चाहिँ तातो पानीहरू मस्त खाइरहेको छु। अनि आज मस्त रेस्ट हान्छु, डेन्जर रेस्ट हान्छु भनेर बसेको। मेरो साथीले फोन गराएको रहेछ तलबाट। बिचरा अब साथीको पनि मै हो, यसो दोस्त भनेको मै हो गाउँमा, होइन? अलिकति उसलाई बुझ्ने भनेको नि मै हो। झन् नयाँ नयाँ भर्खर भर्खरै बिहे गरेको छ मेरो साथीले। अनि साथीले चाहिँ मलाई बोलाइरहेछ तल। त्यही माथि हिजो चाहिँ साथीको दिदीको बिहे थियो, अनि प्लस आज चाहिँ के भन्छ, तामाङहरूको चाहिँ माकोला बिदा भन्ने हुन्छ क्या, त्यो ज्वाइँ चेलाहरू चाहिँ भान्सेहरूलाई चाहिँ बिदाई गर्ने कार्यक्रम हुन्छ। अनि मलाई तपाईँको 9:30 बजे फोन गरेर तँ 10:30 बजेभित्रमा आइज, उठेर तुरुन्त आइज भन्थ्यो मलाई। ल ल साथी भनेर एकछिन पल्टा जस्तो गरेको, फेरि निदाइएछ। अहिले अब 12 बज्न लागिसक्यो, फेरि फोन हाने हाने छ, तल छिटो आइज त, नआउने, ल ल नआउने भए ठिकै छ भनेर जङ्गिँदैछ। सो अब उठ्ने बित्तिकै अब म तलै जान लाग्यो है, अनि खाना खाएर आउँछु भनेको, तलै आइज, तलै आएर खाम्ला, आज तलै बनिहाल्छ नि भनेर जङ्गिँदैछ। सो म चाहिँ तल जान लाग्यो। मेरो दाइले बाइक पनि माथि झिकिदिइसकेको छ है। बाइक झिकिदिएर दाइ चाहिँ कता गएको थाहा छैन। अब ठिक छ नि? हिजो तिमी त गएनौ है तल?
गइनँ म, सन्चो छैन मलाई।
के भयो तिमीलाई?
मलाई दाँत दुखिरहन्छ खालि।
ए, त्यो दाँत दुख्यो हो? हाम्रो आमाको दाँतले नि लास्टै दुःख दिन्छ। अनि हाम्रो छोरी ऊ अरू बेलामा चाहिँ अङ्कल के छ, कस्तो छ खबर तपाईँको भन्ने, यताउति भन्ने केही पनि खबर छैन। चक्लेट पाएपछि मक्ख, चक्लेट नपाएपछि छैन, होइन त छोरी? चक्लेट पाउन्जेल मात्रै अङ्कल हो? हो? चक्लेट खानु पाए मात्रै अङ्कल हो? चक्लेट ल्याए मात्रै अङ्कल हो? अनि अरू बेलामा बोल्दै नबोलिकन ए टाढा टाढा भाग्ने, अनि चक्लेट देखेपछि त नजिकै आएर अङ्कल भन्छ हाम्रो छोरी। के गर्नु अब, बच्चाको यस्तै हो बानी। अनि चक्लेट ल्याएको थियो अस्ति, दिनै भएको थिएन, चक्लेटहरू पनि दिइसक्यो छोरीलाई। अब तलतिर निस्किनु पर्यो गाइज, तलतिर निस्किनु पर्यो। आज झन् मस्त नुहाइधुवाइ गर्नुपर्छ, कपडाहरू धुनुपर्छ भनेको धेरै दिन भइसक्यो नि त, राम्रोसँग नुहाइधुवाइ पनि गरेको छैन, कपडा पनि धोएको छैन। चितवन गएर आएर पनि ध्वस्तै भएको छ कपडाहरू। प्लस अझ मेरो धेरै कपडाहरू चाहिँ काठमाडौँमै छ, दाइले धोएर राख्दै होला। अस्ति मैले छोडेर आएको छु, त्यो हुडीहरू सबै छोडेर आएको छु। त्यही भएर हुन्छ नि, यतातिर चाहिँ मैले धेरै लिएर आएँ नि, तर पनि धुनुपर्ने, अलिकति ल्याङ नै भइरहेको क्या तपाईँको। नुहाउँ भने यस्तो चिसो लागिरहेको छ, यस्तो चिसो लागेको बेलामा के नुहाउनु, झन् गाह्रो होला भन्ने कुरा। त्यही भएर अब एक दुई दिन चाहिँ म होल्ड, बरु एक दुई दिन ननुहाए के हुँदैन, अलिकति स्वास्थ्यलाई नि केयर गर्नुपर्छ भनेर बसिरहेको छु। ओ भान्जा, तिमी त अलिकति कुरे कुरै छौ त मान्छे अनि। कहाँ?
हजुर, खै कहाँ गएको यार?
यो लगभग लगभग 10-15 मिनट भइसक्यो।
भइसक्यो, भइसक्यो।
यो तलै जाने होइन?
तल जाऊँ भनेको, तल
बाइक लिएर गयो हुन्छ।
माथि
उता गएको कि उतै गएको कि
देख्नु पनि कस्तो खोकी लागिरहेको मलाई यार, लास्ट गाह्रो भइरह भने अब के गर्नु। हिँडे हिँडे छ यार न घरमा जाने अब तलतिर। म एकछिन कोल्दोमा बस्छु नि त, आऊ नि त, काम छ क्या कोल्दोमा, गएर आऊ ल, म यहीँ बस्छु ल, छिटो गएर आऊ। ऊ पनि तलै पुग्ने हो नि त, फेरि ऊ पनि तलै पुग्ने हो, म पनि तलै पुग्ने हो। पुग्न चाहिँ खोइ ऊ अघिदेखि आएर यहाँ कुरेर बसेको मान्छे, खोइ मान्छेको यहाँ सुरसारै छैन।
आएर गयो भने
त्यही त सँगै आएको जस्तो लागेको थियो, छैन एकछिन पछाडि त यार। हेट्टा यस्तो गाह्रो भाइ। अनि हेर्नु नि यस्तो दामी नजारा छ यार, ओहो गाउँको नजारा एकदम दामी छ है, एकदम पिस छ है। धेरै दिन पछाडि गाउँमा आएको नै भनौँ न। गाउँमा आयो भने तपाईँको आज आयो भोलि जाने, आज आयो भोलि जाने भए राम्रोसँग घरमा पनि बासै छैन। त्यही राति सुत्ने बेला बिहान उठ्ने बित्तिकै टाँप त्यस्तै भइरह। अनि बाइक पनि मेरो पिस नै छ है, अलिकति बाइकले अलिकति प्रब्लम देखाइरहेछ। अस्ति हल्का बनाएर त आएको, तर पनि हल्का हल्का प्रब्लम देखाइरहेछ। अब यसो जुगाड गरेर कहिले कता हुन्छ यसो बनाउनु पर्छ। स्टार्ट सिस्टार्ट राम्रोसँग नहुने, बिहान बिहान यस्तै यस्तै प्रब्लमहरू आइरहेछ, बनाउनु पर्छ पैसा भएपछि। हिजो भर्खर बेसकेको दिदीको, आज त अब यी सरसामानहरू टोटल्ली सबै रेडी गरेर चाहिँ यहाँ यसरी राखेको रहेछ है। यो सबै चाहिँ लाइक ट्रेनहरू भयो, कुर्सीहरू, ड्रम, त्यस पछाडि अरू भाँडाकुँडाहरू चाहिँ सबै यो अब हाम्रो समूहको हो नि त। अनि जसलाई पर्दा पनि ठ्याक्क समूहबाट ल्यायो, त्यस पछाडि युज गर्यो, भोलिपल्ट लिएर गएर सबै म्यानेज गरेर सबै गनेर एक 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 हराएको छ कि छैन भनेर चेकआउट गरेर चाहिँ माथि लिएर गएर राख्ने कार्यक्रम हुन्छ। त्यही भएर चाहिँ यो एकदम रेडी भइसकेको रहेछ। अनि फाइनली म पनि अब साथीकोमा आइपुगेँ। माथिबाट हेलमेट लिएर आएन नि त, त्यही भएर मोटो भ्लग हान्न पाएन। गाउँघरतिर त के हेलमेट लगाएर हिँड्नु भनेर त्यो बोक्नैको झ्याउ हुन्छ भनेर। हो हो लाज त लाग्दैन मलाई, किन लाज लाग्छ? साथीको पनि के भनेर जानुभयो यार। बुढीसँग मस्त घाम तापेर बसिरहेछ बिचरा है, बुढीसँग मस्त घाम तापेर बसिरहेको छ, के डिस्टर्ब भन्नु साथीलाई भनेर के
नभए चुप लाएर अरू साथीभाइसँग बोल्नु न, अनि किन बोलाउनु भयो त?
मिठो गफ गफ भइरहेको जस्तो छ ऊ त्यहाँ मान्छेहरूको।
हुन्छ त, भर्खर बिहे गरेको त मेरो छोरो पनि बिहा गरेको।
आऊ तपाईँको छोरो नि भर्खर बिहे गरे हो?
हजुर।
तपाईँको छोरो त एकलौती के भन्छ ऊ हो नि त। ल ल आयो आयो, माया लाग्यो मलाई त साथीकोमा चाहिँ आइपुगिसकेँ। अब यतातिर एकदम मारामार बिजी छ मेरो साथी पनि, अघि हल्का बुढीसँग बिजी थियो, मलाई पनि लाजै लाग्यो भिडियो बनाउन। हाम्रो साथीको बुबा मेरो दाजु होइन त, तपाईँ त दाजु हो, तर बुबा भन्छु म है भन्नु चाहिँ।
दाजु। कहाँ बुवा भने दाइलाई पनि बुवा भन्छ।
साथी अब भएर चाहिँ मैले खासमा त्यस्तो भने नि भन्नु त।
साथीको साथी हो, म त बुवा हो नि त।
त्यो पनि हो। ल अबदेखि चाहिँ हामी दाजुभाइ है त है।
दाजुभाइ।
तपाईँको छोरा चाहिँ मेरो भतिज अबदेखि होइन त?
भतिज। भतिज।
भतिज हो, तर साथी भन्छु म।
साथी भन्नु नि।
बच्चादेखिबाट। अनि जे होस् यतातिर मालपानीहरू पाक्दैछ, लट्स अफ। आमामामामामा एक डेक्ची नै पाक्दैछ गाइज, एक डेक्ची नै। अनि ओहो ल बेहुलीको दाइले यहाँ गर्ने, अनि उता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। धुवा धुवा बिजी नै बिजी छ। हो ड्याड, ल हाम्रो ड्याड पनि अब बास बसोबासै रहेछ ड्याडको पनि आजभोलि यस्तो छ है। अनि अब ज्वाइँ चेला बिदा हुने कार्यक्रम हुँदैछ, त्यसको लागि चाहिँ अब ज्वाइँ चेला रे ज्वाइँ चेला नै भनौँ न, बिदाई हुने कार्यक्रम हुँदैछ अब। त्यही भएर यहाँ ज्वाइँ चेलाको लागि यस्तो के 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 बन्दैछ यहाँ, बुझ्दैन अब त है। ए उल्कै हुँदैछ यहाँ, उल्कै हुँदैछ। कहाँ गयो खै छोरो?
को
छोरो हरायो फेरि है।
कान्छ भर्खरै थियो त।
फुत फुत गयो हुन्छ यार केटो, कहाँ जान्छ जान्छ यार, अत्तो पत्तो छैन। यतातिर अब ज्वाइँ चेला बिदा हुने कार्यक्रम हुन्छ। तिमी पनि ज्वाइँ चेला त होला नि होइन?
मेन जोइ मै हो कि बाबु?
मेन ज्वाइँ तिमी नै हो। ल उफ उफ आयो उहाँ, उफ ज्वाइँ चेलाको लागि भोजन लभली। यस्तो हुन्छ कि तामाङहरूको चाहिँ फेरि मासुको चाहिँ केही पनि कमी हुँदैन, केही पनि। हाम्रो साथीको मम्मी ठिक छ नि खबर? सन्चै हुनुहुन्छ है? ल यतातिर ए सगुनतिर पनि दियो बत्तीतिर पनि चुरोट सुरोट राखेर हुन्छ त यहाँ त। के यस्तो गर्नै पर्छ है? हेर्नु त गाइस, ल है दियो बत्तीमा ट्याक्कै गोलफ्याक चुरोट राखेर ट्याक्कै लाएर यसो पाती साथी राख्नु पर्ने ठाउँमा है। अब संस्कार यस्तै भनौँ न, परम्परा यस्तै, त्यही भएर पनि हो। अनि त्यही हो, अब यतातिर भनेको यो तामाङहरूको भनेको ज्वाइँ चेलाले नै गर्ने हो नि त, पकाइ तुल्याइ सबै ज्वाइँ चेलाले गर्ने हो। त्यही भएको कारणले गर्दा चाहिँ अलिकति ज्वाइँ चेलालाई एकदम प्राथमिकता दिइन्छ यहाँ। अब आजको दिनमा बिदाई गर्ने कार्यक्रममा हिजो नभ्याएर होला। एक ज्यान हामी।
दुई हातमा।
जाउँ, जाउँ, जाउँ। त्यहाँ डम्फु सम्फु बज्दै रहेछ। जाउँ केटा तलतिर। जानु यसो एकछिन हेर्नु पऱ्यो। अब आजबाट चाहिँ लगभग लगभग सकिन्छ। ऊ ज्वाइँ चेला बिदाई, त्यो भान्से बिदा भनौँ न, भान्सेहरू चाहिँ, यहाँको भान्सेहरू चाहिँ तपाईँको के हुन्छ भने तामाङहरूको भान्सेहरू चाहिँ ज्वाइँ चेला हुन्छ। त्यही भएको कारणले ज्वाइँ चेलालाई अब यहाँ माला साला लाएर ऊ के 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 माला लाउने हो, लाउने हो, बिदा हुने कार्यक्रम हुँदैछ। ओहो, ल। आमा, यिनी त भान्जा खै? भान्जा नै भर्खर लाग्यो। अनि तिमी अनि कहाँ दाजुभाइ भएर लाएर बाहिर त? यो ज्वाइँ चेलालाई यसरी लाएर बिदाई हुने कार्यक्रम हुन्छ क्या गाइज। यो चाहिँ तपाईँको यहाँ मालाहरू बनाएर लाएको छ नि त, जुन कुराहरू, त्यो चाहिँ यहाँ किचनमा युज हुने कुराहरू हुन्छ क्या धेरै जस्तो। अब चिसोको बोतल भयो, चिसो खाइन्छ यतातिर, सागसब्जी भयो, त्योहरू हुन्छ क्या। चुलोहरू घुमेर। तिमीलाई त जहिले देखाइरहेको।
है, यो सलिन छेत्री भ्लगलाई सबले सब्सक्राइब गरिदियो है। फलो, सबले सब्सक्राइब गरिदियो, टिकटकमा पनि फलो गरिदियो सबैले है केटा हो।
सही हो, सही हो।
सपोर्ट सबलाई।
ल, भान्जा माया छ। यहाँ हेर्नु, ए, यहाँ त उल्कै हुन्छ फेरि है। अदुवा सदुवा माला साला लगाएर यी। बेला पर्यो। ए, यस्तो डेन्जर माला लगाइन्छ फेरि यहाँ त है। रोटीको माला लगाएर यहाँ डम्फु सम्फु बजाएर यो मेन चुलाहरू घुमेर, गाह्रो छ ज्वाइँहरूलाई। अहिले फेरि पार्टी पनि छुट्टै हुन्छ नि त फेरि। ओम दाइ, गाह्रो ज्वाइँ चेलालाई।
भाइ, अब ज्वाइँ बन्यो।
ऊ यहाँ साग सब्जीहरू हालेर फेरि माला पनि छुट्टै हुन्छ, नेक्स्ट लेभलको हुन्छ फेरि। अँ, दामी छ जे होस्। ऊ यहाँ हड्डी पनि राखेको रहेछ है, ल। राँगाको हड्डी पनि राखेको रहेछ यार त्यहाँ। हेत्तेरिका। चुरोटको डब्बादेखि लिएर मसलाको डब्बादेखि लिएर हरेक कुराले चाहिँ माला बनाएर रहेछ हो। ओइ। ल, अब चाहिँ घर लिएर जाने कार्यक्रम हुन्छ है त। अब यहाँ चुल्हाहरू टोटल्ली घुमियो। अब घर लिएर गएर घर घुमाए पछाडि अनि त्यस पछाडि पार्टी सार्टी हुन्छ ज्वाइँ चेलाहरूलाई, त्यस पछाडि बिदाईबादी हुन्छ। अब माथि जाने कार्यक्रम हुँदैछ।
यस्तो अप्ठ्यारो हुने लगाइदियो बा। सुन।
ल, चस्मा लगाउन सर। ओइ, ओइ, ओइ। ए तेरिका। उल्कै भयो त ड्याड यहाँ त अनि। ल, माथि लिएर जाने कार्यक्रम हुँदैछ।
माथि चाहिँ अब टोटल्ली ज्वाइँ चेलाहरूलाई एकदम बिदाई हुने कार्यक्रम हुँदैछ, एकदम रमाइलो गरेर। तपाईँ त दाजुभाइ हो है? दाजुभाइ भएर चाहिँ अब यहाँ यसो फेरि माकोलाई बिदाई गर्ने बेलामा त खुवाउनु पर्यो होइन। त्यसको लागि चाहिँ यहाँ ट्याक्क लगाएर चाहिँ रेडी हुने कामहरू नै हुँदैछ। यहाँ रक्तीहरू पाकेर रहेछ, डेन्जर आगो बल्छ ठुलो ठुलो चुलामा होइन। हेर्नु यो चुला चाहिँ लाइक अहिले मात्र होइन है, पछि पनि ठुलै हो क्या। तामाङहरूको घरको चुला चाहिँ एकदम ठुलो हुन्छ क्या, हाम्रो घरको चाहिँ अलिकति सानो हुन्छ, तामाङहरूको चाहिँ एकदम ठुलो हुन्छ क्या। अनि त्यही हो, हेर्नुहोस् ट्याक्क यहाँ पाक्दैछ सर्लक्क लाएर, यी दामीसँग चाहिँ यहाँ सुकाएको पनि छ ट्याक्क लाएर। बसौँ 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 ठुलो बसौँ, डर रमाइलो भइरह है। यो माकोलाई बिदाई गर्ने बेलामा रमाइलो हुने है। त्यही त भान्सेहरूको ज्वाइँ चेला हुने नै भान्से हो होइन। ट्याक्क बिदाई गर्ने बेलामा जे होस् रमाइलो। यति गरेपछि अब सकिन्छ होला होइन र? खानपिन गर्छ नि, त्यस पछाडि सक्यो बिहे। जे होस् बिहे सकिएपछि माकोलाई बिदा, ज्वाइँ चेला बिदा, मामा बिदा सबै हुन्छ नि।
मामा हिजो बिदा भयो।
आज अब ज्वाइँ चेलाहरू बिदा। सिस्टम अनुसार चल्नुपर्छ, सिस्टम अनुसार। ल अब चाहिँ यहाँ यसो ज्वाइँ चेलाहरूलाई खुवाइपिएको कामहरू हुँदैछ। ट्याक्क लाएर चाहिँ मासु पुलाउ ट्याक्क खुवाएको काम हुँदैछ। सबैजना यता बस्नु भएको छ, सगुनहरू लिँदै बस्नु भएको छ, दारू पानीहरू ट्याक्क लाएर लिँदै बस्नु भएको छ। यो खुवाइसके पछाडि चाहिँ हामी पनि खाना खानुपर्ने हुन्छ। साथी यता छ, साथीसँगै खानुपर्ने हुन्छ। हाम्रो बुहारी चाहिँ कता गयो? बुहारीको अनुहार देखेन, लाज लाग्यो कि बुहारीको अगाडि भिडियो बनाउन लाज लाग्यो है। अनि अहिले चाहिँ बुहारी फेरि कता हो नि, सबजना यतै हुनुहुन्छ। ट्याक्क लगाएर खानपिनको काम हुँदैछ। साथी बिजी छ अहिले, साथी र म सँगै खानुपर्छ। फटाफट हाल्ने, पास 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 गरेर ज्वाइँ चेलाको सामु पुऱ्याउने काम हुँदैछ है त। माकोला बिदा हुने कामहरू टोटली सक्यो, सबैलाई खुवाइपिएको कामहरू पनि टोटली सक्यो। अनि खानासाना खाएर वाइल निन्द्रा लाग्यो तपाईँको। अनि एकछिन सुत्छु भनेर भित्र बसेको, अघि त बच्चाहरूले डिस्टर्ब हानेर निन्द्रै एकदम डाउन गरिदिइहाल्यो मेरो, हटाइदिइहाल्यो निन्द्रा नै। सो अब मजाले सुत्नै पाइएन है। धेरै मान्छेहरू हुनुहुन्थ्यो। अहिले चाहिँ सबैजना प्रायः बिदाबादी भएर जानु भइसक्यो। अब साथी छ यहाँ, साथी चाहिँ राम्रोसँग बस, अब म पनि घरतिर चलिदिन्छु। आज गएर टोटलै रेस्ट हान्नु पऱ्यो यार। नुहाइधुवाइ नि गर्नु पाएन, कपडा धुन पाएन, सुत्नु पाएन राम्रोसँग, त्यस्तै त्यस्तै भइरहेछ। अब भोलि आइन्छ होला सायद तल म फेरि।
भोलि आउनु पऱ्यो नि दिदीहरू आउँछ।
भोलि साथीको दिदीहरू आउनुहुन्छ अरे। अब आज उतापट्टि भोज थियो होला, हिजो जन्ती आएको, आज उतापट्टि भोज थियो, भोलि यता आउनुहुन्छ। अनि भोलि एक दिन यता आइन्छ, त्यस पछाडि भयो भने काठमाडौँतिर पनि चलिदिनु पर्ने कामहरू धेरै नै छ, रस रसमा हिँड्नु पर्ने छ। सो आज चाहिँ गएर एकदम रेस्ट हान्नुपर्ने छ। राम्रोसँग बस दोस्ती।
भाले चाहिँ लिएर जायो।
भाले लिएर जानु पर्छ काठमाडौँमा है। तेरो घरमा छैन भाले?
कुखुरा छैन।
अनि त्यही हो, बुहारीको राम्रोसँग केयर गर, बहिनीको, मेरो बहिनीको राम्रोसँग केयर गर। सर्ट हान्छ फेरि सर्ट।
यस्तो
तेरो अहिले त्यहाँ अगाडि आएर अँ गरेर अनुहारैमा देख्न लायकको न। सम्झ तेरो दाइलाई, सम्झ है, तेरो दाइलाई सम्झ है। अनि आइज न, सुन्न, बुहारीको एकदम केयर गर।
भन न।
अब आजभोलि ह्याप्पी फ्यामिली हुँदैछ होइन?
100% नि।
होइन, अनि एकदम केयर गर, राम्रोसँग बस। भोलि भेटौँला है त है। होइन नि, ओम दाईको बाइक। ल साथी, ल ल ल, बुहारीलाई राम्रोसँग टाइम they, यसो घुमा, भोलि भेटौँला, भोलि आउँछु म पनि, रेस्ट गर्छु गएर।
भोलि भेटौँला बसी। लाइभतिर आउँला।
ल लाइभतिर। ल विवेक, राम्रोसँग बस है।
बस्दिनँ भाइ।
ल चल्दिएको यार, लास्टै निन्द्रा हानिरहेछ, घर जानु लाग्यो म त। हो, लास्ट निन्द्रा हानिरहेछ, घर जानु लाग्यो। निन्द्रा हानिन्छ भन्दा नि गएर रेस्ट गर्नु। होइन, यो भाइ कहाँ जानु लाग्यो यतातिर हिँड्यो होला। लास्ट ल्याङ भइरहेछ, गाह्रो भइरहेछ। आज नि आइयो, भोलि नि बोलाइरह, यतै यतै भइरह यार। तपाईँको यो साथी भेटेपछि यो साथीसँग एकछिन पनि नछुट्ने खालको साथी हो है। अनि त्यही भएर एकदम साथीले बोला बोलाइ गर्छ, माया गर्छ भनौँ न, मायाले बोलाएको त हो नि, उसलाई पनि अब म भयो भने यहाँ सजिलो हुन्छ यताउति हिँड्न भनेर पनि होला। ठिकै छ गाइज, अब यस्तै हो, रस रसमा हिँड्नुपर्ने बेलामा हिँड्नुपर्छ, अरू बेलामा भनेको फ्रिडम भनेको बेला मौकामा छँदैछ, बेला बेला बेलामा रमाइलो पनि गर्नुपर्छ है। अनि त्यही नै हो गाइज। अब यहाँ बिहेहरूले गर्दा अलिकति बिजी बिजी भइरहेको थियो। उताबाट अब बुहारी लिएर आयो, बुहारी ल्याएको पर्सिपल्ट यहाँ मामा आउने, भोलिपल्ट मामा आउने, मामा आए पछाडि हिजो जन्ती आउनुभयो, त्यस पछाडि आज अब माको ल्याएर बिदाई, भोलि पनि दिदीहरू आउने, एकदम भोलि पनि रमाइलो नै हुन्छ।
भोलि पनि बोलाएको छ, आउनै पर्छ, तँ नआए हुँदै हुँदैन भनिरहेको छ साथीले। अझै कता कता जानुपर्ने हो, के के गर्नुपर्ने हो, अब झन् इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू बाँकी नै छ। अब छिटो नै धेरै कुराहरू छ है। अनि त्यही हो, चलिदिन्छु गाइज म नि घरमा। अब बाइक यतै छ है। अब घरमा गएर मस्त सुत्दिने नै होला, अब सुत्ने रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब यो भिडियो पनि म यतातिर इन्ड गरिदिन्छु है। अब के अब घर जाने बेला पनि भ्लग हान्ने होइन भयो। अब घर गएर मस्त रेस्ट गर्ने, भिडियो एडिटिङहरू सकाएर आजको दिन म मस्त रेस्ट हान्नुपर्ने छ। सो यो भिडियो यतातिर इन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त। हेर्नु न कस्तो जोस जाँगर छैन क्या निद्राले है। थेट।